बजारमा अनेकौं प्रकारका सौन्दर्य प्रसाधनहरु पाइन्छन्। चाडपर्व र बिहेबारीका कार्यक्रमहरूमा बढी मात्रामा प्रयोग हुने सौन्दर्य प्रसाधनहरुमा हानिकारक सामग्री प्रयोग हुने गरेको फेला परेको छ। जनस्वास्थ्यमा गम्भीर असर गर्ने हानिकारक रसायन जस्तै लेड अर्थात् सिसा र मर्करी अर्थात् पारोको प्रयोग धेरै मात्रामा गरेको पाइएको छ। एक रिपोर्ट।
हाल बजारमा पाइने सौन्दर्य प्रसाधनहरुमा हानिकारक रसायनहरूको प्रयोग धेरै मात्रामा गरिएको पाइन्छ। यस्ता रसायनले शरीरमा एलर्जीका समस्यादेखि मृगौला, फोक्सो, मस्तिष्क, मुटुमा गम्भीर समस्या उत्पन्न गर्छ। यसका अलावा क्यान्सर रोग लाग्नेदेखि महिलाहरूको प्रजनन क्षमता घटाउने र प्राणघातक रोग लाग्ने सम्भावना बलियो हुन्छ। यस्ता सामग्रीको प्रयोग बढ्दै जाँदा सन्तान जन्मिए पनि विकलाङ्ग अर्थात् अशक्त शिशु जन्मिने चिकित्सकहरू बताउँछन्।
इन्फर्टिलिटीको केसेसहरू यो लेडले गर्दा भइरहेछ। केटा मान्छेमा पनि इन्फर्टिलिटी, लस अफ लिबिडो, त्यसपछि भनौँ न डिप्रेसन, एङ्जाइटी जस्ता न्युरोमस्कुलर प्रब्लम्सहरू हुनसक्छ, किडनीमा प्रब्लम गर्न सक्छ, लिभरमा प्रब्लम गर्न सक्छ, त्यसको साथसाथै भनौँ यो स्केलेटल मसल्सहरूमा समस्या आउन सक्छ र आँखामा समस्या आउन सक्छ, मुखमा समस्या आउन सक्छ। सो लगभग कुनै पनि अर्ग्यान छैन जसलाई चाहिँ लेडले नछुने होस्।
जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रको सन् 2014मा गरेको एक अध्ययनले नेपाली बजारमा नाम चलेका 8 भिन्न ब्रान्डका लिपस्टिकमा अमेरिकी मापदण्डभन्दा 300 देखि 1450 गुणा बढी लेड रसायनको मात्रा भेटिएको उल्लेख गरेको छ। अमेरिकी मापदण्डले लेड सिसाको मात्रा 0.1 ppm तोकेको छ। अध्ययन अनुसार नेपाली बजारमा बेचिने गरगहनामा लेडको मात्रा 29 देखि 7,75,000 ppm भन्दा बढी भेटिएको थियो।
युएसइपिए अन्तर्गतका एजेन्सीले तोकेको 0.1 ppm भन्दा हेर्ने हो भने अत्यधिक 30 ppm त्यति बेलै थियो, जुन चाहिँ 300 गुणा त्यसरी बढी पाइएको थियो।
यता गुणस्तर तथा नापतौल विभागले 2075 मङ्सिरमा गरेको अध्ययनले पनि विभिन्न 66 ब्रान्डका स्वदेशी तथा विदेशी सौन्दर्य सामग्रीमा हानिकारक रसायनको मात्रा अधिक रहेको उल्लेख गरेको छ। विभागले ती सौन्दर्य सामग्रीको परीक्षण गर्दा करिब 14,000 ppm सम्म मर्करी अर्थात् पारो भेटिएको थियो। विभागले परीक्षण गरेका मध्ये लिपस्टिकका 73% नमुनामा र स्किन क्रिमका 70% नमुनामा बढी रसायन पाइएको थियो। सरकारले लेड अर्थात् सिसाको मात्रा अधिकतम 10 ppm निर्धारण गरेको छ। यसरी बढी रसायन भेटिएका सामग्रीहरू प्रचलित विदेशी ब्रान्डहरू पपैया, लोटस, ओले र नेपाली ब्रान्डहरू सोनाटा, डेकोर, न्युलुक्स लगायतको उत्पादनहरू हुन्। यसैगरी विवाहित महिलाले प्रयोग गर्ने सिन्दुरमा पनि 800 ppm भन्दा बढी लेड रसायन भेटिएको थियो। बजारमा गुणस्तरहीन सौन्दर्य सामग्री छ्यापछ्याप्ती भेटिए पनि यसको नियमन र नियन्त्रण गर्ने प्रयास राज्य संयन्त्रबाट भएको पाइँदैन।
हामीले त्यो वस्तु एनएस प्राप्त गर्ने वस्तुहरूलाई ल्याएर हामीले दिए अनुसार स्ट्यान्डर्ड मेन्टेन गरेका छ कि छैन त्यो हेरिराखेका हुन्छौँ। त्यो रेगुलर वर्कै हो हाम्रो।
नेपाल सरकारले 2076 असोजमा सौन्दर्य प्रसाधनको नियमन र नियन्त्रणका लागि भन्दै मापदण्ड जारी गरेको भए पनि 2 वर्ष बितिसक्दा पनि यो मापदण्ड कार्यान्वयनमा आउन सकेको छैन। हालसम्म कुनै पनि ब्रान्डको सौन्दर्य सामग्रीको प्रमाणीकरण गरेको तथ्याङ्क गुणस्तर विभागसँग छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नालिस्ट पीम गुरुङको रिपोर्ट।